आदरणीय दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। हामी यति बेला ओखलढुङ्गामा रहेका छौँ। ओखलढुङ्गो कसरी यसको नामाकरण भयो भन्ने प्रसङ्गमा पनि म एकजना यहाँका स्थानीयवासी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। सँगसँगै हामीले नजिकै युगकवि सिद्धिचरण श्रेष्ठको जुन जन्मस्थान पनि हो ओखलढुङ्गा, नजिकै हामीले उहाँको शालिग लगायत यो जुन पार्क रहेको छ सिद्धिचरण सङ्ग्रहालय, सिद्धिचरण यो जुन पार्कको सचिव पनि हुन्छ समितिको, ध्रुव कुमार राजभण्डारी सर हुनुहुन्छ, स्थानीयवासी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्ते अङ्कल।
नमस्ते।
हजुर, म तपाईँलाई सुरुवातमै यो जुन ओखलढुङ्गा भन्ने प्रसङ्ग छँदैछ होइन, मानिसहरूले यो जिल्लाको नाम त सुनिरहनु भएकै हो, तर पनि ओखलढुङ्गा कसरी रह्यो भन्ने प्रसङ्गलाई अलिकति जोड दिनु न, तपाईँले जाने अनुसार।
ओखलढुङ्गा नामाकरण, यो नाम ओखलढुङ्गा रहनमा चाहिँ यो ऐतिहासिक पृष्ठभूमि छ।
हजुर।
यो खास मल्लकालमा मल्ल राजाहरू कान्तिपुर, त्यतिखेर कान्तिपुरको राजा लक्ष्मी नरसिंह मल्लको पालामा काजी भीम मल्ल भारदार जो मुख्तियार हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदम इमान्दार, सुरवीर र धेरै चाहिँ बुझेको र कुनै पनि काम गर्दाखेरि चाहिँ नि आफ्नो राज्यप्रति चाहिँ वफादार रहेर काम गर्ने एउटा भारदार हुनुहुँदो रहेछ।
हजुर। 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 हजुर।
त्यसै क्रममा राजा लक्ष्मी नरसिंहले पूर्वतिर आफ्नो राज्य विस्तार गर्ने क्रममा यो दुधकोसी, यो अहिले चाहिँ नि ओखलढुङ्गा जिल्लाको पूर्वी सिमाना दुधकोसीसम्म चाहिँ नि राज्य विस्तार गरेको पाइन्छ।
हजुर। हजुर।
त्यस्तै गरेर राजा लक्ष्मी नरसिंह मल्ल चाहिँ पागल भएपछि लक्ष्मी नरसिंहको छोरा राजा प्रताप मल्लले चाहिँ आफ्नो बुवालाई नजरबन्दमा राखेर आफू राजा भएको हाम्रो इतिहासमा पाइन्छ।
हजुर। हजुर।
त्यो बेलामा प्रताप मल्ल राजा भएको बेलामा चाहिँ तिब्बतमा आक्रमण गर्न चाहिँ काजी भीम मल्ललाई पठाएको र काजी भीम मल्लले चाहिँ त्यतिखेर यो चाहिँ नि दोलखा, कुती, यो खासा चाहिँ जित्दै जाँदाखेरि चाहिँ नि तिब्बतको राजाले चाहिँ उसको चाहिँ नि जुन विजय यात्रा छ त्यो विजय यात्रालाई रोक्नको लागि अब चाहिँ नि तिब्बतमा चाहिँ नि लासासम्म चाहिँ नि अब आउने भयो भन्ने चाहिँ
त्रासले।
त्रासले गर्दाखेरि चाहिँ काजी भीम मल्लसँग चाहिँ नि सम्झौता गर्न बोलायो।
हजुर।
र काजी भीम मल्लले चाहिँ नेपालको पक्षमा अथवा कान्तिपुरको चाहिँ पक्षमा चाहिँ व्यापारिक सन्धि गरेको पाइन्छ।
हजुर।
जस्तो चाहिँ कान्तिपुरका अथवा नेपालका चाहिँ व्यापारीहरूले निर्बाध रूपमा चाहिँ नि तिब्बतमा खासातिर चाहिँ नि लासामा चाहिँ व्यापार गर्न पाउने, त्यस्तै गरेर चाहिँ नि नेपाली मुद्रा चाहिँ तिब्बतमा चलन चल्तीमा पाउने र नेपालीहरूले तिब्बतमा गएर व्यापार गर्दा जति पनि आर्जन गरेको सम्पत्ति छ त्यो चाहिँ नेपाल लाउन पाउने गरेर चाहिँ नि नेपालको पक्षमा सम्झौता गरेर फर्किने क्रममा आफ्ना सेनासहित फर्किँदाखेरि यही ओखलढुङ्गा भएर फर्केको भनाइ छ।
हजुर। काजी भीम मल्लको टोली।
काजी भीम मल्लको टोलीले, काजी भीम मल्ल चाहिँ कमान्डर भएर चाहिँ जुन विजय यात्रामा चाहिँ गएर चाहिँ विजय गरेर चाहिँ फर्केको थियो। त्यसपछि यो ओखलढुङ्गामा आइसकेपछि गाउँतिर चाहिँ यो सन् 1641तिरको कुरो हो, गाउँबाट चाहिँ धानहरू चाहिँ सङ्कलन गरेर ल्यायो र यो ओखलढुङ्गामा बस्ती थिएन, पुरै चाहिँ जङ्गल थियो र यहाँ आइपुगिसकेपछि बास बस्नुपर्ने भयो र गाउँबाट सङ्कलन गरेर ल्याएको धान कहाँ कुट्ने, कसरी खाने भन्ने भइसकेपछि यही ठाउँमा आइसकेपछि यो जुन ढुङ्गा छ अहिले जुन ओखलढुङ्गा हो, यो ढुङ्गा चाहिँ एउटा ओखल जस्तो खोपिल्टो परेको ढुङ्गा देखेर चाहिँ ल यहीँ कुटेर चाहिँ धान कुटेर चाहिँ खाने भनेर आफ्नो सेनाहरूलाई धान कुट्न लगाएर त्यसपछि यहीँ खाना बनाएर चाहिँ खाएको र त्यो बेलादेखि चाहिँ यो ओखलढुङ्गा नामाकरण भएको भन्ने चाहिँ अब कथन छ।
हजुर। हजुर। हो। हजुर।
अब त्यस्तै गरेर यो महाभारतकालमा महाभारत पाण्डवहरूको चाहिँ नि जुन भीम छ, भीमले चाहिँ नि यहाँ आएर चाहिँ नि यो ढुङ्गामा चाहिँ नि धान कुटेर खाएको भन्ने पनि एउटा कथन छ।
हजुर। हजुर।
त्यसबाट पनि यो ओखलढुङ्गा नामाकरण भएको भन्ने चाहिँ अब कथन छ।
हजुर।
र वास्तविक भन्ने हो भनेदेखि नै काजी भीम मल्लले आफ्नो सेनाहरूको लागि चाहिँ नि यहाँ धान कुटेर खान दिएको र त्यो बेलादेखि चाहिँ नि यो यही ढुङ्गाको नामबाट चाहिँ ओखलढुङ्गा नाम रहन गएको भन्ने चाहिँ नि छ।
ओखलढुङ्गो रह्यो। हजुर। अहिले जुन आकार देखिराखिएको छ यो ढुङ्गो त्यही पुरानै आकार हो कि पछि कुदियो कि के हो यो?
यो जुन अहिले देखिएको ढुङ्गा छ यो प्राकृतिक हो र यो ढुङ्गालाई कसैले पनि चलाएको छैन, फुटाएको पनि छैन, यसलाई चाहिँ बनाउने ओर्ने गरेको छैन।
हजुर। हजुर।
जुन अहिले देखिएको छ यो संरक्षण मात्रै गरिएको बाहिरबाट र जुन ढुङ्गा हो पहिलाको पुरानो वास्तविक ढुङ्गा, त्यो ढुङ्गालाई केही पनि गरिएको छैन। जस्तो अवस्थामा छ अहिले पनि, जसरी 400 वर्ष अगाडि जुन अवस्थामा थियो अहिले पनि त्यो ढुङ्गा त्यही अवस्थामा छ।
हजुर। यसको के छ त संरक्षणको अरू थप आवश्यकता छ कि यतिमै सीमित, के लाग्छ तपाईँलाई चाहिँ?
यो अहिले यो जुन ढुङ्गा जुन छ यसलाई चाहिँ नि अझ संरक्षण गर्न, अझ चाहिँ नि अलि राम्रोसँग अलि आकर्षित गर्नलाई चाहिँ पर्नेछ।
हजुर।
यसको लागि चाहिँ नि हामीहरूले चाहिँ नि नगरपालिकासँग चाहिँ समन्वय गरिरहेका छौँ र नगरपालिकाले पनि आफ्नो तर्फबाट केही कामहरू गरिरहेको छ र निकट भविष्यमै यसलाई अझ आकर्षक रूपमा चाहिँ संरक्षण गर्ने चाहिँ नगरपालिकाको योजना छ।
हजुर। अब यही प्रसङ्ग जोडौँ, जुन तपाईँको घर अगाडि छ होइन, तपाईँ कति वर्ष हुनुभयो अहिले?
हजुर, म अहिले 66 वर्ष पुगेँ।
66 वर्ष हुनुभयो। 66 वर्ष अगाडि 56 भनौँ न 8-10 वर्ष 10-15 वर्षको उमेरमा तपाईँ बाल्यकाल पनि सायद यहीँ हुर्किनुभयो होइन? त्यो अवस्थामा यो ढुङ्गाको के थियो अवस्था, के थियो? त्योभन्दा अहिले संरक्षणको क्रममा छ कि अझ बिजोग देख्नुहुन्छ कि तपाईँको आँखाले के देख्छ?
अब मैले थाहा पाएसम्म म यहीँ जन्मेको हो र सुरुदेखि नै मलाई यहाँ थाहा छ।
हजुर।
र सुरुमा यो जुन अहिले भइरहेको स्थान छ यो स्थान यस्तो थिएन।
हजुर।
यो चाहिँ नि हाम्रो बाजेहरूको चाहिँ नि जग्गा थियो।
हजुर।
यो अहिले भएको ढुङ्गा पनि हाम्रै चाहिँ नि बाजेहरूको चाहिँ नि जग्गा थियो, हाम्रै जग्गा थियो।
व्यक्तिगत जग्गा थियो पहिले? ए।
र यहाँ चाहिँ यो जुन बाटो थियो 1 मिटरको बाटो पनि थिएन, यो पुरै चाहिँ नि जङ्गलहरू जस्तो थियो, एकदमै पुरो भिर पाखा थियो।
हजुर।
र यसलाई चाहिँ हाम्रो नगरपालिका, त्यसपछि विभिन्न चाहिँ प्रदेश सरकार, त्यसपछि सङ्घीय सरकारको चाहिँ अनुदान सहयोगबाट अहिले चाहिँ नि यति काम भएको छ।
हजुर।
र यो चाहिँ पहिलाको भन्दाखेरि चाहिँ नि धेरै संरक्षण गरेको छ र धेरै हेर्न लायकको चाहिँ ठाउँ निर्माण भएको छ।
संरक्षण भयो। हो। पहिले जसरी हजुरहरूको आफ्नै परिवारको जग्गामा यो ढुङ्गा थियो नि, त्यस बेला चाहिँ योभन्दा तल्लो उचाइमा थियो ढुङ्गा कि पछि माथि उठाइएको हो कि के हो?
होइन, यो ढुङ्गा जहाँ थियो त्यहीँ नै छ। यो ढुङ्गालाई तलमाथि केही गरिएको छैन।
हजुर।
यो जमिन चाहिँ अलि खारेर मिलाएर यो जुन जमिन छ यो यतापट्टि यो दुईपट्टि नै जुन यो अहिले चौतारा छ यो जग्गा पनि हाम्रै थियो र यो डाँडा थियो।
खारेको डाँडो थियो। हजुर। हजुर। डाँडो थियो है।
यो डाँडालाई चाहिँ हामीले नै हाम्रो बुवाले नै दिएर यो दुईपट्टि चौतारा बनाएको र यसलाई चाहिँ नि जमिन सम्मियाएर चाहिँ नि यसलाई अलिकति माथि जस्तो चाहिँ नै देखाइएको हो।
हजुर। यसमा चाहिँ जस्तो एउटा पर्यटकीय क्षेत्र पनि भनौँ, मानिसहरूको आकर्षणको केन्द्र पनि यो हो। सँगै यतापट्टि सिद्धिचरणको जुन शालिग छ, युगकवि सिद्धिचरण श्रेष्ठको होइन, उहाँको जन्मस्थल पनि यतै हो नजिकै,
युगकवि सिद्धिचरण श्रेष्ठ अहिले जहाँ चाहिँ सिद्धिचरण श्रेष्ठको शालिग देखिन्छ उहाँको जन्मघर त्यही ठाउँमा नै थियो भन्ने हामीले हाम्रा बुवा बाजेहरूले भनेको सुनिन्छ।
हामी शालिग देखिरहेका छौँ। हजुर।
र यहाँ चाहिँ यो जुन ओखलढुङ्गाको चाहिँ नि महिमा सिद्धिचरण श्रेष्ठको बुवा ओखलढुङ्गाको मालको हाकिम भएर आएको राणाकालीन अवस्थामा र 14-15 वर्षसम्म मालको हाकिम भएर बस्दाखेरि 1969 साल ज्येष्ठ 9 गते सिद्धिचरण श्रेष्ठको जन्म यहीँ भएको हो र सिद्धिचरण श्रेष्ठको बाल्यकाल पनि यहीँ बितेको हो। त्यसपछि उहाँको बुवा विष्णुचरण श्रेष्ठको जागिर सकिसकेपछि सिद्धिचरण श्रेष्ठ पनि आफ्नो पुर्खौली घर काठमाडौँ फर्किएको हो र पछि कवि भइसकेपछि आफ्नो जन्मस्थान कस्तो थियो भन्ने कुरोको बारेमा चाहिँ ओखलढुङ्गा नामक जुन कविता लेख्नुभयो त्यो कविता चाहिँ हाम्रो विद्यालयको पाठ्यपुस्तकमा राखेको हुनाले प्रचार प्रसार चाहिँ यो नेपालभरि र नेपालभन्दा बाहिर पनि भयो।
हजुर। लेख्नुभयो। धेरै भयो।
त्यसैले यो ठाउँ चाहिँ पर्यटकीय स्थलको रूपमा चाहिँ विकास भएको छ।
हजुर।
यसैलाई मध्यनजर गरेर हामीले चाहिँ नि सिद्धिचरणको जुन जन्मिएको स्थान छ त्यहाँ चाहिँ नि सिद्धिचरण पार्क निर्माण गरेका छौँ। त्यस्तै गरेर पूर्णकदको शालिग हामीले राखेका छौँ र नजिकै सिद्धिचरण पार्कमै चाहिँ सिद्धिचरण सङ्ग्रहालय पनि हामीले निर्माण गरिसकेका छौँ र निकट भविष्यमै त्यो सङ्ग्रहालय पनि हामी सञ्चालनमा ल्याउनेछौँ।
हजुर, यो ओखलढुङ्गाको विशेषता खास अरू के के छ र सँगसँगै यहाँ कस्ता कस्ता जातिका व्यक्तिहरू बस्नुहुन्छ, मानिसहरू?
यहाँ समग्र जिल्लाको कुरा गर्ने हो भनेदेखि यो जिल्लामा क्षेत्री बाहुनकै बाहुल्यता छ
समग्र जिल्लाकै कुरा गरौँ। हजुर
र यो यहाँ चाहिँ किराँत राज्यहरूको पहिला चाहिँ राज्य थियो र यहाँ चाहिँ यो ओखलढुङ्गाको जुन पश्चिमपट्टिको चाहिँ ठाउँ छ यहाँ चाहिँ आदिवासी किराँतहरू थियो।
हजुर हजुर हजुर
उहाँहरूको चाहिँ अझै पनि बसोबास यहीँ छ र यो जिल्लामा अन्य थुप्रै जातिहरू पनि छन्, क्षेत्री, बाहुन, नेवारहरू।
हजुर।
विशेष गरेर हामी नेवारहरू चाहिँ भक्तपुरबाट अथवा काठमाडौँबाट चाहिँ पछि आएका हौँ। यो 1937 सालतिर यो ओखलढुङ्गामा अड्डा स्थापना हुँदाखेरि त्यही बेलादेखि नै नेवार जातिहरू काठमाडौँ भक्तपुरबाट चाहिँ व्यापारको सिलसिलामा आएर 1937 सालतिरदेखि चाहिँ
ए, विक्रम सम्वत 1937 सालमा है? त्योभन्दा अगाडि सायद यहाँ बजार त्यस्तो थिएन होला।
त्योभन्दा अगाडि यहाँ बजार पनि थिएन, यहाँ चाहिँ बस्ती पनि थिएन र त्योभन्दा अगाडि गढीहरू थियो। गढीहरूबाट चाहिँ प्रशासनिक काम हुन्थ्यो, जस्तो चिसङ्कु गढी भनिन्थ्यो, कोटगढी भनिन्थ्यो, त्यहाँबाट हुन्थ्यो। र यहाँ यो जिल्लाको चाहिँ पर्यटकीय स्थलहरूमा जस्तो रुम्जाटार चाहिँ यो जिल्लाको सबैभन्दा चाहिँ राम्रो सुन्दर चाहिँ बस्ती रुम्जाटार हो।
हजुर हजुर।
त्यस्तै पोकली झरना, सेप्लीको झरना, त्यसपछि यो चम्पादेवी ककनी, यो ठुलो ककनी भन्छ, यो धार्मिक स्थलहरू पनि छ। र यसको चाहिँ यहाँ चाहिँ यो जिल्ला मात्रै नभएर विभिन्न जिल्लाबाट चाहिँ धार्मिक पर्यटकहरू पनि आउने गर्दछ।
एकदमै। अहिले त वास्तवमा यातायातको पहुँच पनि यो जिल्लामा पुगिसक्यो पहिलेदेखि नै होइन? कति जति वर्ष भयो यहाँ यातायात सुविधा?
पहिला यहाँ यातायातको सुविधा नहुँदाखेरि हामीहरू रुम्जाटारबाट प्लेनबाट चाहिँ आउजाउ गर्नु पर्थ्यो काठमाडौँ।
हजुर
करिब करिब 2065 सालदेखि
हजुर
चाहिँ यो जिल्लामा राम्रो यातायातको सुविधा भयो, बाटोको सुविधा भयो। त्यो बेलादेखि चाहिँ नि विभिन्न जिल्लाहरूबाट, नेपालको धेरै जिल्लाबाट चाहिँ यो ओखलढुङ्गा हेर्नैकै लागि पनि पर्यटकहरू आउने गर्छ।
हजुर
त्यसैले गर्दाखेरि यो पर्यटनको विकास गर्नुपर्छ भनेर चाहिँ यो ठाउँलाई हामीहरूले र नगरपालिकाले चाहिँ पर्यटन क्षेत्रको विकासको लागि चाहिँ केही पूर्वाधार निर्माणहरू गर्दैछौँ र गरिरहेका छौँ र धेरै प्रगतिहरू भइरहेको छ।
हजुर। यहाँले भने जस्तो जुन ओखलढुङ्गो आफैमा एउटा ऐतिहासिक, पुरातात्विक र एउटा नामाकरणको हिसाबले पनि एउटा होइन, एउटा संरक्षण गर्नुपर्ने विषय एउटा छ, आकर्षणको केन्द्र। अर्को सिद्धिचरण श्रेष्ठको जन्मभूमि पनि भयो, अरू विभिन्न झरनादेखि लिएर यहाँका अरू प्राकृतिक कुराहरू पनि हेर्न लायक होला। सँगसँगै यो ओखलढुङ्गा भन्ने बित्तिकै चाहिँ सोलुको एउटा प्रवेशद्वार जस्तो पनि होइन त, जस्तो सगरमाथा
हाम्रो जुन यो ओखलढुङ्गा छ,
मानिसहरू खास किन आउने भन्ने कुरा के?
सोलुमा सगरमाथा बेस क्याम्पसम्म जानलाई एकदमै सजिलो र छोटो रुट चाहिँ नै यही ओखलढुङ्गा हो र यो चाहिँ गेटको रूपमा चाहिँ नै अगाडि बढिरहेको छ, किनभने ओखलढुङ्गा आएर मात्रै सोलु जान पाइन्छ।
हजुर हजुर,
त्यस्तै गरेर यो खोटाङको हलेसी यो पूर्वकै पशुपति भनेर चिनिने हो र यो हलेसीमा चाहिँ धेरै पर्यटकहरू, धार्मिक पर्यटकहरू आउने र ती आएका पर्यटकहरू, केही पर्यटकहरू चाहिँ ओखलढुङ्गा यहाँ नजिक भएको, बाटो नजिक भएको हुनाले ओखलढुङ्गा पनि घुमेर जाने, सिद्धिचरणको चाहिँ जन्मभूमि पनि हेर्ने र ओखलढुङ्गा पनि हेर्ने भनेर चाहिँ धेरैजना पर्यटकहरू आउने गर्छ र त्यसैलाई मध्यनजर गरेर यो पर्यटकीय क्षेत्रको रूपमा चाहिँ विकास भइरहेको छ।
आउने गरेका छन्। एकदमै महत्त्वपूर्ण कुराकानी र समय दिनुभयो। र अन्त्यमा चाहिँ जुन यसको संरक्षण, ओखलढुङ्गोको संरक्षण छ अथवा यहाँका कतिपय संरक्षण गर्नुपर्ने कुराहरू छन्, यसमा सरकारको नजर कतिको गएको छ, कतिको भूमिका छ उसको, के पाउनु?
यो जुन ऐतिहासिक स्थल हो, यसको जुन जसरी चाहिँ प्रचार प्रसार भएको थियो त्यही रूपमा चाहिँ यहाँको संरक्षण अथवा निर्माण कार्य भइरहेको छैन। यसलाई हामीहरूले सन्तोष मान्नुपर्ने अवस्था छैन र राज्यले यो जुन ठाउँ हो, जुन यो ऐतिहासिक ठाउँ हो, जसले चाहिँ नि जुन ठाउँले गर्दाखेरि यो जिल्लाको नाम रहेर नेपालभरि चाहिँ प्रचार प्रसार भएर चाहिँ पर्यटन क्षेत्रको विकास भइरहेको छ, त्यसको दाँजोमा चाहिँ अझै धेरै काम गर्न पाइन्छ।
हजुर
अब राज्यले चाहिँ यसको लागि चाहिँ विशेष चाहिँ प्याकेजहरू ल्याएर, विशेष योजनाहरू ल्याएर चाहिँ विकास गर्नुपर्छ भन्ने हाम्रो माग छ।
ध्यान पुर्याउनु पर्छ। हस्, समय दिनुभयो, धन्यवाद।
हस् त, धन्यवाद।